साल 2000 सेप्टेम्बर 25 को कुरा हो। एकजना बालिका, 11 वर्षीय बालिका आफ्नो अङ्कलसँग बाहिर पानी लिनको लागि कुवातर्फ जाँदै गरेकी हुन्छिन्। त्यसै समयमा 4-5 जना आफ्नो नजिकैका आफूले चिनेका व्यक्तिहरू आउँछन् र उनको अङ्कललाई छुरी प्रहार गर्छन्। त्यति मात्रैले पुग्दैन, उनीहरूले त्यो बच्चीलाई पनि घाँटीमा छुरी प्रहार गर्छन्। उनी बेहोस भएर लड्छिन्। केही समयपछि उनी बिउजिन्छिन्। बिउजिसकेपछि उनले थाहा पाउँछिन् कि अझै पनि ती व्यक्तिहरू त्यहीँ नै हुन्छन्, तर उनले आफू मरेको जस्तो बहाना गर्छिन्, आँखा बन्द गरेर बस्छिन् र केही समय पश्चात उनी फेरि उठेर जब आफ्नो नजिकको वातावरण हेर्छिन्, पूर्ण रूपमा रगताम्य हुन्छ। उनी अब अत्तालिँदै घरतर्फ दौडिन्छिन्। दौडिँदा उनको जुन दुईवटा हातहरू, यो हत्केलाहरू छ नि, यो थतल थतल गरेर हल्लिराखेको हुन्छ। ती व्यक्तिहरूले उनको दुवै हातहरू काटिदिएका हुन्छन्। जब उनी घर पुग्छिन्, आफ्नी आमाले उनलाई कम्मलले बेरेर हस्पिटलमा लिएर जान्छिन्। उनको आशा अत्यन्तै कम हुन्छ, किनभने उनको घाँटीमा पनि प्रहार गरिएको छ र दुवै हातहरू काटिएका छन्। डाक्टरले 5 घन्टासम्मको रेगुलर अपरेसनबाट उनको ज्यान बचाउन सफल हुन्छन्, तर डाक्टरहरू पनि अचम्मित हुन्छन् कि उनी कसरी बाँचिन्। अब ती बालिका जसको दुवै हात छैनन्, उनको एउटा तीव्र इच्छा खाना पकाउनेमा हुन्छ र उनी चाहन्छन् कि म एउटा ठुलो सेफ बनौँ। उनको नाम हो मेरिकेल अपाटो। दुवै हात नभएकी केटी, अब उनको इच्छा हेर्नुहोस् त, उनी एउटा सेफ बन्ने। अनि उनले विविध तरिकाले होटल म्यानेजमेन्टको कोर्स गर्छिन्, उनले विभिन्न काट्नेदेखि लिएर सम्पूर्ण ट्रेनिङहरू गर्छिन्। अहिले उनी 5 स्टार होटलको सेफको रूपमा काम गर्दैछिन्। हेर्नुहोस् त, दुवै हात छैन तर पनि उनी सेफको रूपमा काम गर्छिन्। उनलाई काट्नेदेखि सम्पूर्ण कुराहरूमा कुनै खालको समस्या छैन। त्यस होटलका अर्का सेफले भन्छन्, उनले सानो सानो कुराहरूमा मात्रै अरूको हेल्प माग्छिन्, होइन भने सम्पूर्ण कामहरू आफैले गर्छिन्। जस्तो विभिन्न खालका बट्टाहरू खोल्नु पर्दाखेरि या तातो भाँडाहरू उठाउनु पर्दाखेरि त्यो अवस्थामा उनलाई अलिकति अप्ठ्यारो हुन्छ, तर पनि उनले अरू कामहरू चुस्त दुरुस्त रूपमा अत्यन्तै छिटो काम गर्छिन्। उनी एउटा जिउँदो उदाहरण हुन् जसको दुवै हात छैन तर पनि आफ्नो तीव्र इच्छा शक्तिको कारणले गर्दा उनी एउटा सेफ बन्नको लागि सफल भयो। हामीले भन्छौँ नि मान्छेहरूलाई डिसेबल छ। आजकल यो डिसेबल भन्ने शब्द नै डिफरेन्टली एबल भन्नेमा परिणत भएको छ। कोही पनि व्यक्ति डिसेबल होइन, ऊ फरक तरिकाले एबल हो। त्यो बच्ची जसको दुवै हात थिएन, उनी डिसेबल होइनन्, उनी फरक तरिकाले आफूलाई काममा प्रस्तुत गरिन् र एउटा 5 स्टार होटलको सेफसम्म बन्न सके। हामीले साना साना कुराहरूमा यति धेरै बहाना बनाउँछौँ, जबकि हामीसँग सम्पूर्ण हात खुट्टादेखि सम्पूर्ण कुराहरू सक्षम छन्, सबल छन्, तर पनि हाम्रो बहाना यति धेरै छ कि दुवै हात नभएकी केटीले जति पनि हामी काम गर्न सक्दैनौँ। यी सम्पूर्ण कुराहरू हाम्रो बहाना हुन्, बहाना सिवाय केही पनि होइन। यदि तपाईसँग तीव्र इच्छा शक्ति छ भने त्यो अवस्थामा यस्ता सानातिना कुराहरूले तपाईलाई कहिल्यै पनि रोक्न सक्दैन। यी भनेका खालि बहानाबाजीका कुराहरू मात्रै हुन्। सबैभन्दा पहिला तपाईसँग बर्निङ डिजायर हुनु पर्यो, कुनै पनि कामप्रति तपाई पागल भएर लाग्नु पर्यो, अनि मात्रै तपाईले जीवनमा सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। होइन भने हामीसँग बहानाका लागि हजार चिज छन्। हामीसँग कहिले पैसा हुँदैन, हामीसँग कहिले समय हुँदैन, हामीसँग कहिले बिरामी परिन्छ, के हुन्छ, हामीसँग कहिले एउटा रिलेटिभकोमा कुनै फङ्सन पर्छ या विविध विविध विविध।
हामी खालि बहानामा फँसेका छौँ। जुन दिन तपाईँ यो बहानाबाट माथि उठ्नुहुन्छ नि, त्यो बेलामा बल्ल तपाईँ आफ्नो कर्मप्रति लगनशील भएर लाग्नुहुन्छ। जब हामी यी साना साना कुराहरूबाट माथि उठ्छौँ नि, अनि बल्ल हामी एबल भएको अथवा हामी कुनै कुरामा सक्षम भएको हामीलाई महसुस हुने गर्छ। त्यसैले हामीसँग यी हजारौँ बहानाहरू छन्। यी हजारौँ बहानाहरूलाई तोडेर अगाडि बढ्न सकियो भने हामीले जिन्दगीमा धेरै ठुलो ठुलो कामहरू गर्न सक्छौँ। आफूलाई बहानामा नअल्झाउनुहोस्। हामीले बहाना धेरै कुराहरूमा पाउँछौँ, तर बहानालाई अब चाहनामा परिणत गर्नुहोस्। जब त्यो बहानालाई चाहनामा परिणत गर्नुहुन्छ नि, तपाईँलाई यो संसारमा प्रगति गर्नलाई कसैले पनि रोक्न सक्दैन। मलाई लाग्छ आजको यो जिउँदो उदाहरण सुनिसकेपछि तपाईँले आफूलाई बहानाबाट चाहनातर्फ लिएर जानुहुनेछ र आफूलाई सदैव कुनै पनि कामको लागि तत्पर राख्नुहुनेछ, तीव्र इच्छाका साथ अगाडि बढाउनुहुनेछ र जीवनमा सफलता प्राप्त गर्नुहुनेछ। नमस्कार।